मुम्बईविरुद्ध सन्दीपले लिए ३ विकेट। नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीभित्र रहेर हामीले नेपाली फिल्मी क्षेत्र र फिल्म क्षेत्रभन्दा बाहिरका केही विषयवस्तुलाई पनि समेट्दै आइराखेका छौँ र यतिखेर नेपालमा मात्र नभइकन विश्वमै सन्दीप लामिछानेको चर्चा निकै भइराखेको छ। सबैले सन्दीप लामिछाने, सन्दीप लामिछाने भनिराखेका छन्। आइपिएलमा सन्दीप लामिछानेले गजबको आफ्नो खेल प्रदर्शन गरिसकेका छन्। मुम्बईविरुद्ध सन्दीपले 3 विकेट लिइसकेका छन्। आइपिएलमा मुम्बई विरुद्ध खेलिरहेका सन्दीप लामिछानेले आइतबार खेलमा पनि 3 विकेट लिएका छन्। दिल्लीको बलिङको सुरुवात गरेका सन्दीपलाई पहिलो 3 बलमा 12 रन हानेका सूर्यकुमार यादव चौथो बलमा आउट भएका थिए। आफ्नो दोस्रो ओभरमा सन्दीपले केरन पोलार्ड र कृणाल पाण्डेलाई आउट गरेका छन्। यसैसँगै सन्दीपले यस आइपिएलमा पाँचौं विकेट लिइसकेका छन्। यसअघि पहिलो खेलमा पार्थिव पटेल र दोस्रो खेलमा सुरेश रैनाको विकेट लिएका सन्दीपले यस खेलमा मुम्बईका ओपनर सूर्यकुमार यादवको विकेट लिएका हुन्। सन्दीपले यस खेलमा 2 ओभर बलिङ गर्दै 19 रन दिएर 3 विकेट लिइसकेका छन्। पहिलो ओभरमा 1 विकेट लिएका सन्दीपले दोस्रो ओभरमा 6 रन दिएर 2 विकेट लिएका हुन्। दर्शकबिन, सन्दीपले आफ्नो 4 ओभरको स्पेल सक्दै 4 ओभरमा 36 रन दिएर 3 विकेट लिँदै यस सिजनको आइपिएल सकाएका छन्। यस सिजनबाट बाहिरिसकेको दिल्लीबाट 3 खेल खेल्दै सन्दीपले 5 विकेट लिएका छन् र सन्दीपको यो काम अनि सन्दीपको यो भनौँ न प्रस्तुतिले गर्दा यतिखेर सबैले सन्दीपलाई चाहिँ मानिराखेका छन्। गजबको खेल खेलिसकेका छन् आइपिएलमा र नेपालको नाम चाहिँ विश्वमै चिनाइराखेका छन् सन्दीप लामिछानेले।